समय जुन विजय शाहीमाथि निरन्तर रूपमा प्रहार पनि भइरहेको छ र विवाद पनि चर्किरहेको छ, यो विषयमा पछिल्लो समय तथ्य सत्य के हो, हाम्रो पुण्यजीले रिसर्च गरिराख्नु भएको छ। उहाँलाई यो विषयमा हामी कुराकानी गर्न हामीले निम्त्याएका छौँ। हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँलाई, नमस्कार गर्छु। म विजय शाही लगायत भाग्य न्यौपानेजी अरू मिडियाकर्मीको पनि बहुत सम्मान गर्छु। उहाँहरूको उत्तरोत्तर प्रगति होस्, उन्नति होस्, उहाँहरूले लटालट सफलता प्राप्त गर्नुहोस्। म उहाँहरूको हित चिन्तक र यति बेला म सत्य बोल्नको निम्ति, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा यहाँ उभिएको छु।
तपाईँले यसो भन्दै गर्दा पुण्यजीले र हाम्रो भाग्य न्यौपानेजीले कमाइराख्नु भएको छ त, उहाँको चलिरहेछ, खर्च पानी राम्रै गइरहेछ, तपाईँले चलोस् भन्न मात्रै चल्ने होइन नि त।
हजुर, होइन, मैले यसो घाइरो गहिरो सुने, केही फेसबुकेहरूले भाग्य न्यौपानेजीको 35 लाखको लटरी हो है विजय शाही भाइ भनेर पनि प्रचार गरेको सुने। अब धेरैले उहाँलाई आइन्स्टाइनभन्दा ठुलो बनाइदिनु भएको छ, स्टेफेन हकिङ्सको जिजुबा बराजु बनाइदिनु भएको छ। त्यसकारणले म आफैले पनि मेरो कुरा के हो भने सत्यको मुख त्यतिखेर थुनिन्छ जब असत्यको थुतुनो ज्यादै बकबक गर्छ। यतिखेर सत्य साइड लाएर हिँडेको अवस्था र असत्य बुरुक बुरुक जुरुक जुरुक गरिरहेको अवस्था हो। त्यसकारण मान्छे सत्य बोल्न पनि डराइरहेका छन्।
सत्य के हो तपाईँ बोलिदिनुहोस् न,
सत्य के हो भने विजय भाइको बारेमा जुन जुन कुराहरू आए होइन, जस्तो म तपाईँलाई रिपोर्टर्स क्लबदेखि बताउन चाहन्छु।
के के कुराहरू आए?
त्यतिखेर तपाईँ कता हुनुहुन्थ्यो, यतै हुनुहुन्थ्यो होला। रिपोर्टर्स क्लबमा एउटा कार्यक्रम आयोजना भयो। साँच्ची म हृदय साक्षी राखेर तपाईँलाई भन्दैछु, त्यतिखेर चाहिँ उहाँ साँच्चै एक्स्ट्राअर्डिनरी जिनियस नै हुनुहुन्छ, भेरी ट्यालेन्टेड पर्सन हो, यो त्यसको ब्राइट फ्युचर हो भनेर सोचेरै झोलाभरि पैसा लिएर त म जान सक्दैन थिएँ।
हजुर हजुर
झोलाभरि किताब जस्तो कि चारवटा Pirates and Empire New and Old written by Noam Chomsky, 100 Years of Solitude कोलम्बियाको विश्वप्रसिद्ध राइटर ग्याब्रियल गार्सिया मार्केजको त्यो एउटा किताब, र कतिपय रोलिङ स्टोनहरूले चित्त दुखाए पनि, हामी मार्क्सवादी भौतिकवादी भए पनि पूर्वीय वाङ्मयको माइलस्टोन टाइपको किताब गरुड पुराण, त्यसै गरी अर्को किताब म्याजिक पर्सपेक्टिभ भन्ने ल्युक सालाको, र यसै गरी केही किताबहरू Political Order in Changing Society written by Samuel P Huntington, हामी पिएचडी स्कलरको लागि यो गीता सरको किताब हो।
हजुर हजुर हजुर।
यति किताब झोलाभरि बोकेर गएको थिएँ। यस मानेमा गएको थिएँ कि अकबरी सुनलाई जति खार्नुहुन्छ त्यति त्यसमा एकदम निखार आउँछ। र उहाँको विषयमा उहाँले सेटिङ गर्नुभएको छ, म्याच फिक्सिङ गर्नुभएको छ र जादुगरी गर्नुभएको छ। पिसी सरकारले जस्तो जादुको छडी घुमाउनु कोसिस गरिरहनु भएको छ, यो सबै कलाबाजी हो भनेर भन्नेहरूलाई मुखभरिको जवाफ दिने सुवर्ण अवसरको रूपमा विजय बाबुले त्यसलाई प्रयोग गरिदिनुहोस् भन्ने उद्देश्यका साथ चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला भनेर अहिले कहलाएका स्वनामधन्य पत्रकार ऋषि धमलाज्यूको त्यो रिपोर्टर्स क्लबको च्याम्बर, जहाँ बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ टाइपका होइन, केरकार शाखाका हवलदार टाइपका होइन, अति विलक्षण विशिष्ट शिक्षित सभ्य भव्य पत्रकारहरू कुणुलो लाग्नु भएको थियो। कुम्भ भेला थियो, 100वटा क्यामेरा चम्किरहेको थियो। र म तपाईँलाई त्यो भिडियो एकचोटि फेरि हेर्नको निम्ति भन्छु।
होइन, त्यो हामीले हेरिसक्यौँ पुण्य सर, त्यो हेरिसक्यौँ।
मैले त्यहाँ के भनेको छु सुन्नु
अहिले पछिल्लो समय तपाईँको रिसर्चले
हो, म त्यहाँ आउँछु हो,
तपाईँ निरन्तर रूपमा विजय शाहीलाई गलत साबित गर्न लाग्नु भएको छ भन्ने किसिमको आरोप लागिरहेछ तपाईँमाथि। तपाईँको रिसर्चले अहिले के प्रमाणित गर्यो उहाँलाई?
तपाईँ सुलसुलेहरूको कुरामा बहकिनुभयो। मैले उहाँलाई आफूलाई प्रमाणित गर्ने, आशंका गर्ने, बेनिफिट अफ डाउट लिने सुलसुले कुसुलेहरूलाई खण्डन गर्ने एउटा गोल्डन अपर्च्युनिटीको रूपमा त्यो प्लेटफर्म प्रयोग गरिदिनुहोस्। म त त्यतिखेर साँच्ची भन्छु, उहाँको लागि एकलव्य साबित भइसकेको थिएँ र झोलाभरिको किताब र दोसल्ला गुरु भेटीको रूपमा टक्राउनु भएको, बक्नुहोस्, मेरो कुरा नकाट्नुहोस्।
हजुर,
र मलाई आशा थियो अब उहाँको फर्मुला मोडरेट हुँदै गइसकेपछि अहिले त किताब छोयो कि फर्र होला।
तपाईँले थाहा पनि पाउनुभयो होला, उहाँले आफ्नो बुवालाई प्रमाणित गरेर पनि देखाइसक्नुभयो कि मेरो बुवालाई मैले त्यो फर्मुला सिकाएर उहाँले पनि भन्न सक्नुभयो। तपाईँले मिडिया हेर्नुभयो होला।
यी कुराहरू पछि आउँछन्। यी के हुन्, यी कथाहरू कसरी हालिएका छन्, हामी सबै दन्त्य कथाको लाटो बुङ्गो होइनौँ। यो कुनै हिजडाहरूको फौज हिँडिरहेको छैन। म फेरि पनि भन्न चाहन्छु, विजय बाबुको सबैभन्दा उन्नति प्रगति, भाग्य न्यौपानेजीको सफलताको कामना गर्ने यो दाजु पुण्य गौतम, उहाँहरूलाई आपद विपद पर्दा अरू साइड लाग्लान्। पुण्य गौतम खल्तीमा केही भयो भने पनि आधी खाना पनि बाँडेर खान्छ, खल्तीमा भयो भने पनि बाँडचुड गरेर खान्छ। विजय बाबु तपाईँ ढुक्काउनुहोस्। र मैले सुन्नुहोस्, त्यहाँ एकछिन पर्खनुहोस् न, मुक्त कण्ठले तारिफ गरे, तारिफ गरेर पुगेन र उहाँका भक्तजनहरू दुर्वासा बनेर दारा किटेर मलाई भने तारिफको पुल बाँधेर पुग्छ, आरती उतार्नु पर्यो, हनुमान चालिसा जप्नु पर्यो, अनि धुपधुहार गर्नु पर्यो आदि इत्यादि भनिसकेपछि उहाँको देवत्वकरण नगरी किन नहुने हो भने Pirates and Imperium New and World Understanding Power Media कन्ट्रोलको लेखक विश्वप्रसिद्ध भाषाविद नोम चोम्स्कीले भन्नुभएको छ, संसारमा सबभन्दा सुपर फास्ट गतिलो मस्तिष्क भनेको अल्बर्ट आइन्स्टाइनको, त्योभन्दा गतिलो मस्तिष्क कार्ल मार्क्स, आइन्स्टाइनभन्दा गतिलो मस्तिष्क कसैको छ भने केवल भगवानको मात्रै हुन सक्छ भन्नुभएको छ। यद्यपि म मार्क्सवादी हुँ, भौतिकवादी हुँ, प्रतीकात्मक रूपमा मैले तपाईँलाई यो कुरा निवेदन गरेँ। र जब नोम चोम्स्कीले त्यसो भन्नुभएको छ भने यो नाथे पुण्य गौतमले नोम चोम्स्की भनेर संसारको सबभन्दा ठुलो विद्वान मध्ये एक, र मैले यो कुरा विश्वास गरेर उहाँ ओहो उहाँले भन्नुभएको छ आइन्स्टाइनभन्दा डबल दिमाग मेरो चल्छ भन्ने बित्तिकै अब उहाँ त भगवान हुनुभयो।
कुन उसमा भन्नुभएको छ तपाईँ त्यत्तिकै आरोप नलगाउनुहोस् है।
आरोप होइन, तपाईँले आउनुहोस् न म कहाँ किताब हेर्न, लाइब्रेरी आउनुहोस् न मेरो, म तपाईँलाई आमन्त्रण गर्छु, चिया पिलाउँछु, आउनुहोस्, मेरो 2-4 हजारवटा किताब भएको ठाउँ नोम चोम्स्कीको सबै खातै खात देखाइदिन्छु तपाईँलाई। तपाईँले जिन्दगीमा कतिचोटि सुन्नुभयो नोम चोम्स्की, कतिचोटि पढ्नुभयो मलाई थाहा छैन। नुन बिलिनु भने होइन, नोम चोम्स्की भने। र सुन्नुहोस्, होइन म तपाईँलाई भन्छु, त्यसो भइसकेपछि त उहाँलाई 31 तोपको सलामी दिनु पर्ला, पुष्पवृष्टि गर्नु पर्ला, सुरक्षाको सेक्युरिटी थ्रेट छ भन्नुहुन्छ।
होइन, त्यो हामी प्रश्नतिर जाऊँ न,
संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसलाई गुहार्नु पर्ला, प्रेम पत्र लेख्नु पर्ला, पिस किपिङ फोर्सेस मगाउनु पर्ला। वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेल भन्दा पनि राम्रो वाचन भएको मेरो बुवा उहिले उहिले एक दिन नारदजी सत्यलोक पुगी गया लोकको गरौँ हित भने भनेर बिहान बिहान श्लोक हाल्नुहुन्थ्यो। त्योभन्दा धेरै विशिष्ट शैलीमा वाचन गर्ने। यसरी उहाँले मलाई आशा थियो पुण्यदाई त्यो किताब निकाल्नु त भनेर यसरी शैलीमा ओहो कति राम्रो वाचन शैली, म त मन्त्रमुग्ध भएँ, आह्लादित भएँ, म त्यो सिको गर्ने कोसिस गरेँ। तर हिजो रातिको एउटा भिडियो क्लिप्सले म छाँगाबाट खसेँ, म खङ्ग्राङ्गै भएँ, मेरो ओठतालु खङ्ग्राङ्गै सुक्यो अनि नौनारी फत्रक्कै गल्यो। मैले देवत्व, हामी सबैले देवत्वकरण गरेको भाग्य नेउपानेजी र विजय बाबुको एउटा भिडियो हेरिसकेपछि एकचोटि चिमोटे, कतै यो सपना त होइन, होइन रहेछ, विपना रहेछ। त्यो भिडियो मैले सेभ गरेको छु। अब त्यसपछि मैले के सोचेँ भने सफेद झुट त्यहाँ देखियो, म छाती खोलेर भन्छु। अब विजय बाबु पहिला प्रशंसा गरेँ एउटा बाबुको रूपमा, भतिजाको रूपमा, त्यसपछि आरती उतारे, देवत्वकरण पनि गरेँ मार्क्सवादी भए पनि। मैले शास्त्रहरूमा पढेको छु, तपाईँले पनि पढ्नु भएको छ, देवताहरूले झुट बोल्दैनन् भगवान्ले। त्यहाँ झुट बोलिएको छ, कसरी सोध्नुहोस् मलाई।
कसरी भन्नु देखाइदिनुहोस् न।
यहाँ पत्रकार सम्मेलनमा तपाईँ लगायत प्रबुद्ध मिडिया कर्मीहरूले मैले पनि तपाईँलाई नासाले बोलाएको हो भन्दा उहाँले अघिल्लो भिडियोहरूमा अमेरिका नासाले बोलायो भनिएको थियो। होइन, मलाई नासाले बोलाएको होइन, म जान चाहेको भन्नुभयो। त्यसो त कहिलेकाहीँ म पनि जान चाहन्छु, हार्वर्ड क्याम्ब्रिज नासा बोलाउँदैन के गर्ने, फेरि नासाले दिमाग परीक्षण पनि गर्दैन। मैले देवत्वकरण गर्दै के भनेको थिएँ भने नासा खुलो हो भने, उहाँ खुलो हो भने नासा तिर्खा, नासाको हेडक्वार्टर यहाँ स्थायी रूपमा राख्नु पर्यो भनेर भनेको थिएँ। अनि अर्को कुरो, ऋषि धमलाजीले इन्टरभ्यू लिँदा 3 देखि 5 मिनटमा रामायण खरर पढी बाँची, हामीलाई त पाना पल्टाउनु पनि आधा घन्टा लाग्छ। मैले उहाँलाई निरुत्साहित गरेको होइन, फ्याक्ट कुरा आउनु पर्यो क्या। अब यसको मतलब एउटा एकदम सानसानो बच्चाले काहीँ गलत काम गर्यो भने उसलाई चक्लेट दिँदै हिँड्ने हो कि बाबु तपाईँले सही बाटो पक्ड्नुपर्छ भनेर सही दिग्दर्शन गर्ने। मेरो सिद्धान्त चक्लेट दिने होइन, सही बाटो पक्राएर अनि मात्रै चक्लेट दिने हो। अब त्यहाँ उहाँले सिधै भन्नुभएको छ, तपाईँहरूलाई म अनुरोध गर्छु रिपोर्टर्स क्लबको त्यो भिडियोको क्लिप्स पनि काटेर हाल्नुहोस् र मैले एकछिनपछि सुनाउने भिडियोको क्लिप्स पनि काटेर हाल्नुहोस्। उहाँको आफ्नै भनाइ कति आकाश पतालको फरक छ। र भाग्य त्यहाँ उहाँलाई सोधियो तपाईँलाई अमेरिका नासाले बोलाएको हो भन्दा बोलाएको होइन, म जान खोजेको भन्नुभयो। 7 फेब्रुअरी 2020 मा एउटा इन्टरभ्यू गर्नुभएको रहेछ आजभन्दा 5 महिना अगाडि। भाग्य नेउपानेजी जो आफूलाई भगवानै जस्तो सम्झिनुहुन्छ, उहाँको भाग्यमाथि धेरैले ईर्ष्या नगरून्, म यही भन्न चाहन्छु। लटालट पैसा कमाउनु भएको होला, मेहनत गरेर अथवा आफ्नो कर्म गरेर सफल हुनुहुन्छ। भाग्यजी बडो ट्यालेन्टेड पनि देखिनुहुन्छ र भाग्यजीले उहाँलाई सोध्नु भएको रहेछ त्यतिखेर, म अलिकति त्यो भूमिका बाँधेपछि यो भिडियो सुनाउँछु। त्यहाँ सोधिएको रहेछ, फेरि उहाँले स्पोन्टेनियस आफै फर्र भनेको होइन। अहिले म ऋषिजीको भन्दै थिएँ, तपाईँले Guinness Book of the World रेकर्डमा नाम लेखाएको हो भन्दा उहाँले झिनु स्वरमा पहिला हो भन्नुभएको छ, पछि च्याम्पियन बुक मात्रै भन्नुभएको छ। यसको मतलब गिनिज बुक होइन ऋषिजी, च्याम्पियन बुक चित्र हो कि विचित्र के साथी हुनुहुन्छ एकजना, उहाँले के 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 भनिरहनु भएको छ। कति आशंका गर्नेहरूले होइन त्यो Guinness Book of the World Record भन्ने कुरा होइन, त्यो एउटा स्थानीय संस्था हो, बागबजारमा प्रमाणपत्र छापेर दिने भनेर पनि शङ्कालुहरूले भने। यद्यपि म त्यो कुरा विश्वास गर्न चाहन्न। र त्यो च्याम्पियन बुक भन्ने अनभेरिफाइड संस्था हो, यो कुरा ख्याल गर्नु होला। मैले कुरा काटेको होइन, गएर गुगलमा सर्च गर्नुहोस्। भेरिफाइड संस्था भनेको Guinness Book of the World Record नै हो, जहाँ उहाँ जानुभएको छैन। मैले देवत्वकरण गर्दै अब गिनिज बुकले उहाँको दिमाग टेस्ट गर्न सक्दैन भनेको थियो। हिजो भगवान्ले झुटो बोलेको हुनाले, पर्दा उग्रिएको हुनाले अब उहाँ मेरो भाइ रहनुभयो। अब म विजय बाबु अथवा विजय भाइ भतिज जे भने पनि भनौँला। र भाग्य नेउपानेजीले उहाँलाई स्पष्ट रूपमा भाग्य उहाँले भन्दा भन्दै उहाँकै कुरा सदर गरेको होइन, भाग्य नेउपानेजीले कसरी रिसर्च नगरिकन सोध्नुभयो। अनि तपाईँ नासा पनि जानुभयो, अमेरिका पनि जानुभयो भन्दा उहाँले हो म गएर आएँ, नासा गएँ। कतिपयलाई फोटो खिचाउने रहर हुन्छ नासाको हेडक्वार्टर अगाडि, तपाईँ त त्यहाँभित्रै जानुभयो भन्दा हो म गएर आएँ र फेरि मार्गमा जाँदैछु भन्नुभएको छ। त्यतिखेर उहाँले एमबिबिएसको प्रवेश परीक्षामा म टप गर्छु भन्नुभएको छ। अब एमबिबिएस चाहिँ सफल हुनु भएन छ, दुःखको कुरा होइन। म भन्न चाहन्छु उहाँले कुनै जघन्य अपराध गर्नुभयो मैले भनेको होइन, तर इमोसनल ब्ल्याकमेलिङ भयो। र एक हिसाबले म भन्न चाहन्छु भाग्यजी, तपाईँले पनि एक हिसाबले भन्नुपर्दा जसरी इन्टरभ्यू गर्नुभएको छ र एक पछि अर्को स्पष्टीकरण दिनुभएको छ, फेरि पनि म भन्न चाहन्छु विजय बाबु र भाग्यजीको म हितचिन्तक प्रशंसक, राम्रो होस्। अब उहाँहरूले मिडियामा आएर दुवैजनाले सारा मिडिया साक्षी राखेर हामीले झुट कुरा गरेछौँ र यो कुरा बापत हामीलाई माफ दिनु होला भनेर आफ्नो कर्ममा लाग्नु सबैभन्दा राम्रो हुन्छ। विजय बाबुको टुटेको पढाइ जोडियोस्, उहाँको हित होस्, उहाँ कुम्लो कुटुरो बोकेर कर्णाली जानुहोस् भन्दिनँ, उहाँ जतिको चलाक प्रसिद्ध मान्छेले यही चान्स पाउनुहुन्छ। मेरो भनाइ के भने तपाईँमा जुन खुबी छ जति छ त्यति मात्रै सो गर्नुहोस्।
तपाईँले भन्न खोजेको उहाँहरूले कमाउने माध्यम बनाए मिलेर भन्न पछिल्लो रिसर्चले त्यो जनायो।
तपाईँले पनि त्यो भन्न खोजेको होइन होला, मैले पनि होइन। म कसैको ए बाबा मेरो होइन, म त्यो रिसर्च भन्दा पनि तथ्य बुझेको हुँ र प्रमाण आफै बोल्छ, म तपाईँलाई दिन्छु।
तपाईँको रिसर्चले के बतायो? तपाईँ त रिसर्च गरिराख्नु भएको छ निरन्तर रूपमा विजय साईको। तथ्यले के बताउँछ? प्रमाणले।
अब
तपाईँ बोल्नुहुन्न, प्रमाणले बोलेर हुन्छ? तपाईँ पनि बोलिदिनु पर्यो नि।
मैले यति मिन्जेलसम्म बोलेको कुरा के यो बकबक गरे हो र?
घुमाई घुमाइकन त्यो जे पोइन्ट तपाईँले भन्न खोज्नु भएको भाग्य न्यौपाने के गलत गरे हो?
बुझ्नु पर्यो नि। एकाडेमिक मान्छेले आफ्नो तरिकाले भन्छ।
गलत गर्यो कि गरेन? ठ्याक्कै भन्नु।
पुण्य सर, हामीले त बुझाउँला, तर हाम्रो भिडियो हेर्ने दर्शकहरू सोझो साझो हुनुहुन्छ, उहाँहरूले नि बुझ्ने हिसाबले चाहिँ तपाईँले भनिदिनुहोस् न।
हो, सोझोलाई नै बुझ्ने गरी यो भिडियो ल्याएको छु, ल हेर्नुहोस्।
त्यो नगर्नु, एकैछिन एकैछिन त्यो नगर्नु, हामीलाई कपिराइट लाग्छ।
त्यो न कपिराइट लाग्छ।
हाम्रो कुरा 30 सेकेन्डको हामी अर्कोबाट तानेर, सुन्नु सुन्नु, तानेर हाल्छौँ हामी, त्यो भिडियो नै हाल्छौँ होइन, तानेर हाल्छौँ, जोडेर हाल्छौँ।
होइन, एकैछिन यसलाई बरु हटाइदिनुहोस् र त्यसमा क्यामेरा तपाईँहरूले अफ गरेपछि तपाईँहरूलाई कन्फिडेन्ट बढ्छ।
अफ गरिसकेको छ क्या, अफै गरिरहेछौँ क्या हामीले एकैछिन त्यो भिडियो अहिले यो।
एकछिन अफ गर्नुहोस् ल।